आज चाहिँ मार्केटमा एक्कासी हल्ला र तेल सर्टेज थियो होइन, म पनि तेल हाल्न गएको थिएँ। यस्तो लाइन होइन कि जम्मा पेट्रोल पम्प नै एक दुईवटा पनि भन्न दिएको थिएन होइन। यस्तो लाइन, यस्तो लाइन कि एकदम हर्न बजाएर एकदम विरोध भइरहेछ होइन। अनि लगभग म 4 बजे गएको हो होइन।
फाइनल्ली म चाहिँ तेल हालेर निक्लेँ होइन। अब तेलको लाइन हेर्न जाने हो म त। 3.5 घन्टा के म लगभग 4 बजीदेखि बसेको, 4, 5, 6, 7, 4 घन्टा लाइनमा बसिसकेपछि बल्ल बल्ल पालो आयो होइन मेरो चाहिँ। अनि त्यहाँबाट आमामा अझै पनि के जम्मा एक ठाउँमा बाँडिरहेको क्या यो भ्यालीमा त। भिडियो पनि के गर्नु हौ बिजोग लाग्दो। बाप रे बाप, अब त जाउलाखेल पुगिसक्यो क्या भिड पनि। ओहो यार, बाटै पुरै ढाकिसकेछ अब त। कतिखेर पुग्छ होला त्यो बाइकहरू। Oh my god, oh my god, अझै पछाडि। हुन त हामी पनि यहीँदेखि बस्यो यार, म पनि यहीँदेखि लाइन बस्यो हो। अवस्था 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 अवस्था। अघि 3टा थियो, अहिले 6-7वटा भएछ लाइन पनि। यत्रो लाइन। गड। कतिखेर पालो आउँछ खै, हामी 4:30मा हाले भर्खर पालो आयो।
कति छ पेट्रोलको भाउ?
भाउ त 55 नै हो, 155 नै हो।
किन यहाँ मात्रै लाइन?
अन्त तेलै छैन अरू पेट्रोल पम्पमा अनि।
हो।
बन्द छ सबै। छैन त्यहाँ बन्द, सबै बन्द। कहाँ पाउनु 1500 लिमिट। यत्रो बसेर पनि 1500को तेल हाल्यो यार आज। हैट, दिमाग खराब। 1500को तेल भनेपछि मलाई कति दिनलाई? 500को 2 दिनलाई पुग्छ, 1000को 4 दिनलाई, 6 दिनलाई, 6 दिनलाई तेल पुग्यो गाइज। ल अब 6 दिनपछि फेरि तेलको व्यवस्था गर्नुपर्छ।
सो now अनि आजको लागि चाहिँ यति नै, यति नै सर्ट इन्फर्मेसन लिएर आएको थिएँ। सो अहिलेको लागि चाहिँ बाई।